आदरणीय दर्शकवृन्द नमस्कार। म शैलेन्द्र खतिवडा यहाँहरूका माझमा आजको एपिसोडमा पुनः म उपस्थित भएको छु। आज मैले यहाँहरूका लागि झपतालमा कसरी गायन गर्ने, झपताल कस्तो प्रकृतिको ताल हो, यसमा गायनको पद्धति, गायन प्रक्रिया के छ भन्ने विषयमा छोटो जानकारी यहाँहरूका माझमा प्रस्तुत गर्ने जमर्को गरेको छु। स्वभावैले झपताल 10 मात्राको ताल हो। यसमा 3वटा ताली र एउटा खाली पर्दछ। एकमा ताली, 3मा ताली अनि 6मा खाली र 8मा ताली गरेर जस्तै धी ना धी धी ना ती ना धी धी ना, यसरी 1, 3 र 8मा ताली, 6मा खाली पर्ने गरी बनिएको 4 विभाग भएको यो ताल धीना धिधिना तिना धिधिनाको बोलमा यो चक्रिय रूपमा अगाडि बढिरहन्छ। यसको एक आवर्तनमा धीना धिधिना तिना धिधिना धीना धी धीना तिना धी धीना यसरी यो अगाडि बढ्ने गर्छ। र यो ताल कसरी बढ्छ भन्ने कुरा हातमा अभ्यास गर्दछु म। पहिले हेर्नुहोला, धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना। हजुर, यो धी ना धी धी ना पहिलो विभागमा धी र ना भएको, दोस्रो विभागमा धी धी ना भएको, तेस्रो विभागमा ती ना भएको जुन खालीमा हुन्छ र चौथो विभाग तालीमै हुन्छ। यो पनि धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9 10। धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना। 1 2 3 4 5 6 7 8 9 10। यो 10 मात्रा भएको धी ना धी धी ना ती ना धी धी ना बोल भएको 4 विभाग भएको 3 ताली र 1 खाली भएको ताल यो झपताल हो। यसलाई गायनमा कसरी राख्ने भन्ने विषयमा म एउटा सानो म आफैले बनाएको गीतलाई म प्रस्तुत गर्न गइरहेको छु। यो गीत मैले धेरै समय अगाडि पनि होइन, भर्खरै मात्रै यसलाई शब्द संयोजन गरेको छु र सङ्गीत पनि गरेको छु र यसलाई चाहिँ यो झपताल अन्तर्गत राखेर गायन भरेको छु। यसलाई अलिकता हेरिदिनु होला। मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ। अब यसैलाई मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ। हजुर, यसलाई यो झपतालको गायन अन्तर्गत मैले यहाँहरूको माझमा प्रस्तुत गरेको छु। अघि मैले भनेको थिएँ धी ना धी धी ना ती ना धी धी ना, मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ। हजुर, यसरी जतिवटा मात्रा हुन्छन् त्यतिवटा स्टेप बनाई शब्दहरूलाई ती मात्रा अनुरूप राख्दै लैजाने र त्यसरी गरिने क्रिएसन यो झपताल अन्तर्गतको क्रिएसन हो। र यसलाई म यहाँ थोरै झपताल कसरी बजिरहेको छ म यहाँ सामान्य जानकारी दिन गइरहेको छु। धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी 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 ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी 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 ना धी धी ना ती ना धी धी ना धी ना धी धी ना ती ना धी धी ना। हजुर, यो धिना धिदिना तिना धिदिना, यसमा मैले आफैले शब्द कोरेको शब्द र गरेको सङ्गीतको एउटा प्रस्तुति पस्किन गइरहेको छु। मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ, मेरो सिरानीको भागी जान्छु टाढा अनि छाती पोल्छ। तिमीले हिँडेका पाइलाहरूमा तिम्रै प्रतिबिम्ब झल्किरहेछ। तिमीले हिँडेका पाइलाहरूमा तिम्रै प्रतिबिम्ब झल्किरहेछ। सम्हालेर राखे हृदयभरि नै, सम्हालेर राखे हृदयभरि नै, चोट बनेर अल्झिरहेछ, चोट बनेर अल्झिरहेछ। मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ। तिमीले हिँडेका पाइलाहरूमा तिम्रै प्रतिबिम्ब झल्किरहेछ। तिमीले हिँडेका पाइलाहरूमा तिम्रै प्रतिबिम्ब झल्किरहेछ। सम्हालेर राखे हृदयभरि नै, सम्हालेर राखे हृदयभरि नै, चोट बनेर बल्झिरहेछ, चोट बनेर बल्झिरहेछ। मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ किरती पुराना, भागी जान्छु टाढा अनि छाती पोल्छ, भागी जान्छु टाढा अनि छाती पोल्छ, भागी जान्छु टाढा अनि छाती पोल्छ। हजुर, अब मैले यो गायनमा के गरेको थिएँ त? मेरो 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 सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना भागी जान्छु टाढा अनि छाती पोल्छ। यो झपतालका मात्राहरू जसरी बगेका छन्, बनेका शब्दका स्वरूपहरूलाई पनि त्यसरी नै कन्भर्ट गरेर लैजाने। जस्तै मेरो सिरानीको, मेरो सिरानीको, अब यो जम्मा छवटा मेरो सिरानीको जम्मा छवटा अक्षरलाई, यो छवटा अक्षरलाई कति भागमा, कति ठाउँमा बाँड्नु पर्यो त, यो कति पटक चाहिँ भाँच्नु पर्यो, कति ठाउँमा टुक्र्याउनु पर्यो, त्यसलाई कति खण्डन गर्नु पर्यो, त्यो पहिले ख्याल गर्ने त्यहाँनिर हो। तालमा आबद्ध गर्ने, एक आवर्तनमा कसरी आबद्ध गर्ने, त्यो आवर्तनको चक्रिय स्वरूप त्यसै गरी अगाडि बढिरहेको हुन्छ, त्यसै गरी अगाडि लिएर त्यसलाई लाने गर्नुपर्छ। जस्तै मेरो सिरानीको ठ्याक्कै 10, त्यो 6लाई मैले 10 पुर्याउनु पर्यो। एक आवर्तनभरि गाउँदा त्यो 6वटा अक्षर थियो, एउटा शब्दमा मेरो सिरानीको भन्ने एक वाक्य छ, त्यो वाक्यमा 6वटा अक्षरहरू थियो, त्यो 6वटा अक्षरलाई मैले 10वटा पोइन्टमा राखेर, 10वटा बराबरी पोइन्टमा राखेर चाहिँ त्यसलाई एक आवर्तन पुरा गरेको छु। यसरी यो झपतालको आवर्तन पुरा गर्दै जानुपर्छ। जस्तै मेरो सिरानीको, हजुर 1 2 3 4 5 6 7 8 9 10 यतिभित्र गएको छु। मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निदरी बिथुल्छ, खोतलेर ल्याउँछ पिरती पुराना भागी जान्छु टाढा अनि छाती पोल्छ। हजुर, यसरी यो गायनलाई पुरा गरिएको छ र यहाँहरूले पनि यही तरिकाले झपतालका तालबोलहरूमा, झपतालका मात्राहरूमा आफूले बनाएका शब्दलाई संयोजन गर्दै जानुहोस्। आफ्ना आफ्नै तरिकाले लयहरू निर्धारण गरिनेछन् र बनेका शब्दहरू अति मिठा, थोरै शब्द राखेर धेरैवटा, थोरै शब्दलाई धेरैवटा मात्रामा प्रयोग गर्न सक्दा शब्द पुरै खेल्न पाउँछ। यहाँहरूले त्यो तरिकाले अभ्यास गर्नुहोला। हस् त, आजको एपिसोडमा यही जानकारी दिँदै यो मेरो सिरानीको तिम्रो तस्बिरले हर रात मेरो निधोरी बिथुल्छ, यो शब्द मेरो रचना मेरो सङ्गीतमा मैले यहाँहरूका माझमा प्रस्तुत गरेँ। अब अर्को एपिसोडमा यहाँहरूको माझमा आउने बाचा गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। हस्त, नमस्ते।